यो बाटो चाहिँ हामी इलामबाट चाहिँ जुन चाहिँ जग्गामा जाँदैछ फ्याक्ट्री भएकोमा हो, हामी चाहिँ अटोमा आएको छौँ कि। अटो चाहिँ यस्तो एक्सपिरियन्स ड्राइभर रहेछ छुनु चाहिँ बिचरा उहाँ चालक दाइ चाहिँ। आमामा, के भन्नु अब, बाटो त अन्त खोला।
ड्राइभर पनि खिच्नु होला, अटो गाडी चाहिँ यही हो।
यही हो है, यसमा चाहिँ हामी यो त ट्र्याक्टर कुद्ने गाडी बाटो रहेछ हो।
होइन, पत्याउँछ, रोकिरहेको अटोमा फोटो खिचेको भन्छ होला यो त है।
पत्याउँछ होला, हेर नि यहाँ बाँसहरू। दामी रहेछ तर बाटो चाहिँ दामी रहेछ, मन पऱ्यो। ग्यासको बिमार हुने होला चाहिँ है, राम्रो हुने रहेछ हौ, किनभने डल्लै निकाल्ने रहेछ त ग्यासहरू।
ग्यासको बिरामीहरू डेलिभरी छ भने लाँदा लाँदै जाति भइसक्छ।
होइन, नेपालीहरू बहादुरै हो यस्तो बाटोमा अटो कुदाउनु भनेको।
जाति हुन्छ बा। अनि यो त कुदाउने पनि बहादुर, चढ्ने झन् महाबहादुर लाग्यो।
यो त बहादुर हो नि बहादुर। कहाँ बहादुर हो?
डेलिभरी छ नि, इलाम पुऱ्याउँदा जाति भइसक्यो।
जाति हुन्छ है। अन्त उहाँले क्या डेलिभरी इलाम पुग्दाखेरि चाहिँ जाति हुन्छ। बाटो त खोला रहेछ नि, उयो रहेछ नि त है, भर्खर खनेको बाटो रहेछ नि त यो,
कहाँ खनेको हौ, कहिले खनेको बाटो हो?
पहिला हातले खनेको।
हातले खनेको यो है। हाम्रोतिर त्यो घिसिङले खनेको बाटोहरू चाहिँ यस्तो हुन्छ पहिला पहिला थियो है दाजु।
ठिक छ, आउनुहोस् अब खिच्दै खिच्दै जाउँ।
अब हिँड्यौँ है बाटो अब यस्तो छ हो। जय बजरङ्गबली। अब त पत्यायो होला नि है, अब त पत्यायो होला नि।
हजुर, यस्तोमा डेलिभरी जाति हुँदैन के?
जाति हुन्छ नि हौ अन्त आमा हो।
12 किलोमिटर कुदाएर लाँदाखेरि नि बाटोमा जाति हुन्छ।
अँ
लु फर्का फर्का घर रहेछ भन्छ। छोरा जन्मिन्छ त अनि के गर्नु?
काखभरिको काखभरिको सन्चो भनेको छ। बाटो रहेछ हौ
ए आज त पक्का टुरिस्ट भयो। च्यार्र गरेर छोरा जन्मिन्छ।
यो बाटोबाट चाहिँ।
ल है, अब ऊ पर त्यो गाउँहरू देखिँदैछ त्यो पाखामा, हो त्यही नै हो।
हजुर हजुर जानुपर्ने के अरे जग्गाको नाम चाहिँ
सुलुङ सुलुङ
सुलु
सुलुकुम।
अँ
सुलु
सुलुकुम फ्याक्ट्रीमा चाहिँ हामी जाँदैछौँ चियाबारीको हो।
अब सुलुङ पुग्न आँटो, अब 1 किलोमिटर जति छ लगभग।
अब लगभग 1 किलोमिटर छ अरे बाटो, त्यही हो।
बाटो चाहिँ अब यही हो, योभन्दा राम्रो छैन होइन। ल
यो एउटा गीत छ नि नेपालको क्या, यो बाटो कहाँ जाने हो भन्ने, यो गीतमा पिक्चराइज गर्नु पर्दो रहेछ यो बाटो। उहिलेको बाइसिकल यस्तो रहेछ है।
मुटु कलेजोहरू सब मुखमा आइसक्यो क्या, भुँडीमा भएकोहरू।
दाजुले के भन्दैछ, मोटु
मैले भर्खर खाना खाएको होइन,
मैले भर्खर खाना खाएको, मुटु कलेजो सब मुखमा आइसक्यो यहाँ भुँडीमा।
आइसक्यो।
त्यति तल भएको चिज पनि मुखमा आइसक्यो अन्त।
तर त्यही हो, यात्रा त्यस्तै हुन्छ, जति अप्ठ्यारो गाह्रो हुन्छ है त्यति नै मजा हो नि त।
हो त,
हाम्रो प्लान चाहिँ थियो आज नै फर्किने, तर मैले पत्याइनँ।
कि धेरै गाह्रो हुनु पर्यो कि धेरै सजिलो हुनु पर्यो क्या होइन।
सजिलो हुनु पऱ्यो। अँ संसार त हजुर।
अब जुन अघि मैले सर्टकट भने नि त्यो बाटो यो निस्किन्छ ए ओ है।
आमा यो खोलै रहेछ त फेरि बाटो यो पनि अँ
अब तल्लो बाटो भने नि मैले परबाट क्या
अँ अँ
यहाँ निस्किन्छ।
यो बाटो
अन्त यो अब योपालिको उयसमा त के भन्छ तपाईँहरूको के को उयो पो भन्छ, उयो हुँदैछ नि अब चुनाव, त्यसमा त यही मुद्दा होला है, जसले हामीलाई भोट दिएर विजय गराउँछ यो बाटो हामी कालो पिचले बनाइदिन्छौँ भन्छ होला नि है।
चुनाव हुँदैछ त, हो त्यही हो। त्यही भनिरहेको छ त। यो 2 वर्ष भइसक्यो यो पुल हालेर त छोडेको छ होइन।
ओहो
अस्ति खोला सबै आएको थियो नि त ठुलो पानीमा,
ए अब यहाँ खोला आउँदो रहेछ त, ए खोला ऊ आयो नि हौ।
त्यो पानी आयो कि आएन तपाईँहरूकोतिर? आयो। हाम्रो दसैँको टाइममा आयो क्या, यो पुरै सबै आएको थियो प्लटे पुलहरू लगेर सबै।
अँ दसैँको अगाडि हाम्रोतिर पनि त्यही गरेको।
अब सन्तकपुर जाने यो पनि हो है, यहाँबाट पुग्छ।
ए यो रुटबाट पनि पुग्छ है सन्दकपुर।
अघि हामीले जुन माथिबाट पिच रोड छोड्यो त्यो अलि माथि मात्रै छ, पिच रोड माथि छैन, धेरै छैन।
अँ त्यहाँबाट हामी जहाँबाट आए पनि है पाहाडको मान्छे पाहाडमा आइपुग्यो भन्दा त भयो कि। तर उयो रहेछ नि, कसम कसम खाएको जतिकै रहेछ बाटो चाहिँ कि। यहाँ चाहिँ राम्रो रहेछ, यहाँदेखि चाहिँ राम्रै छ बाटो।
आउनु, यो अलिक ठिकै छ।
यहाँ त बाटो ठिकै रहेछ, दामी रहेछ, मजाको रहेछ है।
बन्दैछ अलिक पर।
ल।
एकछिन बाटो चाहिँ राम्रो देखाउँछ।
लानु चाहिँ।
लानु चाहिँ बाटो
पुग्न आँट्यो।
दामी बाटो देखाएर बाटो बिग्रेछ नि आज। आँटियो आँटियो। यदि गिनिस बुकमा नाम लेखिदिनु छ भने चाहिँ उहाँ चालकहरूको पनि नाम लेख्दा हुने रहेछ गिनिस बुकमा। किन पाहाडको बाटोमा यसरी अटो होइन, आमामा बाटो
यहाँ गुरुजीलाई चाहिँ।
मान्नै पऱ्यो।
मैले 2 साल अगाडि गाडी किनेको, अहिलेसम्म यस्तो भइसक्यो। लु हेर्नु गाडी।
गाडीको अवस्था है।
बनाएको बनाएको गर्नु।
अटोको दाम चाहिँ कति पर्छ हौ यहाँ?
6-7 लाख पर्छ।
अटोको? अन्त कहिले निकाल्नु पैसा अन्त?
हँ?
कहिले निकाल्नु पैसा चाहिँ अन्त?
यहाँ त महँगो नि त यो गाडी त 7 लाख रुपियाँ, 7.5 लाख रुपियाँ पर्छ। यो सबै बडी सडी बनाउनु पऱ्यो, आउँदैन होइन। 7.5 लाख रुपियाँ पर्छ।
हाम्रोतिर त 800 मारुति भन्ने त 80,000तिर दिन्छ त है।
सस्तो नि।
सेकेन्ड ह्यान्डको त।
अनि हाम्रो भन्सार धेरै लाग्छ।
ए।
भन्सारले गर्दा।
भन्सारले गर्दा महँगो भएको नि त।
भोलि त भन्सार त के लाइफ टाइम पो दिनुपर्छ क्या हो?
हजुर?
लाइफ टाइम पैसा दिनुपर्छ क्या हो भन्सारको चाहिँ?
अँ, पर्छ पर्छ।
एकै तालमा है।
धेरै।
माथि छ बाटो यस्तै छ भन्छ।
ल, अघि त्यो पाखाहरू भन्दै थिएँ नि, यही हो। नेत्र दाइको फ्याक्ट्री हो, देखिँदैछ हरियो। आइसक्यो।
हरियो फ्याक्ट्री हो?
हो, उपर हरियो देखिएन?
हामी फ्याक्ट्रीको छेउछाउमा त आइपुग्यौँ। बाटो मोटामोटी राम्रै रहेछ, त्यस्तो नराम्रो होइन। योपालिको इलेक्सनमा जसले जित्छ उहाँहरूले पक्का बनाउने नै हो, त्यो भन्दैछ हो। अब त्यही हो, यो त मुद्दा नै रहेछ यहाँको त योपालि। सबै जग्गा नै त्यही लाग्यो, हाम्रोतिर पनि त्यही हुन्छ त है। हाम्रोतिर पनि बाटो त खोलै हुन्छ हो। यो गाउँको कनेक्टिङ रोड भन्नु होला यस्तो भएको है।
फरक चाहिँ यति हो, हाम्रोमा अटो कुद्दैन।
हाम्रो चाहिँ त्यति हो, अटो चाहिँ कुदाउँदैन हो।
आजको चाहिँ अटोको सफर दामी।
यो त रेकर्डै भएन हौ दाजु।
सिलगढीमा हिँडेको अटोको सफर र यो सफरमा चाहिँ भयङ्कर दामी।
मजा लियो आज अटोको।
नेत्र दाइको घर यही हो। यहाँबाट अब रोकियो।
नेत्र दाइको घर यो हो। तपाईँ घर चाहिँ?
मेरो अलिक उता।
अलिक उता?
हो रे।
गाह्रो गाह्रो हुन्छ। बर्खामा पनि कुदाउँछ है तपाईँहरूले यस्तो बाटोमा? उयो हुँदैन, स्किड गर्दैन?
अलिअलि गर्छ।
यसको चाहिँ के पछाडिबाट ड्राइभ गर्छ उकालो त अगाडि तान्नु?
हजुर?
यसको पछाडिबाट ड्राइभ गर्छ कि अगाडि होले?
हजुर।
पछाडि होले है।
ए, हुन्छ, हुन्छ।
योपालि चाहिँ तपाईँहरूको चाहिँ को छ उयसमा चाहिँ चिन्ह चाहिँ? अघि के सूर्य के भन्दै थियो उसले त?
तारा हो।
तारा सूर्य के भन्दै थियो यो गाडीमा?
तारा, सूर्य अनि घन्टी।
होइन, उसमा चाहिँ गाडीमा आउँदै थियो हाम्रो भर्खरै।
त्यो त सूर्य हो।
सूर्य है, ओलीको चाहिँ सूर्य भन्छ।
केपी बाबा चाहिँ सूर्य अरे। तारा चाहिँ कसको? एमाले?
तारा त नेपाली काङ्ग्रेस।
नेपाली कङ्ग्रेस। एमालेको चाहिँ घन्टी?
एमालेको होइन, अन्त स्वतन्त्र।
स्वतन्त्र, ए, इन्डिपेन्डेन्स चाहिँ उयो हो।
लोचन्द्रको घन्टी।
एमालेको चाहिँ?
एमालेको र त तारा, ए, सूर्य।
ए, एमाले
तिनवटा मात्रै रहेछ है यहाँ।
होइन, अरू पनि छ।
पुरा हुन्छ नि।
माटोको पनि छ नि।
ए, माटो पनि छ?
हर्क साङपाङ भन्ने एउटा माटोको।
हर्कसाङ त उयसको होइन, अन्त उता के पो अरे? के जग्गा भन्छ? धरानको होइन?
हेलो।
त्यो इन्डियाभरिकै ल्याइहाल्छ, ए, नेपालभरिकै ल्याइहाल्नुपर्छ भोट?
आएको थिएँ कि।
ए, अच्छा, अच्छा, आफ्नो आफ्नो होला नि त है। एरियाबाट चाहिँ जित्नु पर्छ नि त है।
फेरि फर्केर जाँदैछु नि त इलामै। दुई खेप गरेको। इलाम, दुई खेप, दुई खेप। दुई खेप। दुई खेप गरेको कि भरे मात्रै ल्याइदिन्छु। आउँदाखेरि।
है बाटो चाहिँ यस्तो छ है। तर यहाँ त सोलिङ भएको बाटो भएर त्यति उयो चाहिँ लागेन, मजै आयो। अहिले अलिअलि खाजाखुजा खाएको थियौँ, त्यसो पेलाइ हुँदैछ अहिले हल्का। डाइजेस्टिभ सिस्टम चाहिँ एकदम राम्रो हुँदो रहेछ हौ। अघि म चालक हेर्दा किन एकदम फिट देखेँ भनेको त बाटो फिट हुने खालको रहेछ नि त। छर्ट देखेको नि मैले कि। हाँस्दैछ।
सबै त काममै आउँदो रहेछ अन्त, बाइकमा पनि, स्कुटीमा पनि।
हँ?
सबै काममै आउँदो रहेछ नि।
अँ, त्यही हो, बाटो। आयो, आयो, आयो। बाटोको राजा चाहिँ अहिले आयो। खास यो बाटोको राजा चाहिँ यो हो नि, यता हो। अगाडि खाल्टो छैन। ल, अहिले हामी चाप गौरी भन्ने जग्गामा आएको छौँ हो। यहाँबाट देख्ने दृश्यहरू कति दामी है डाँडा। हामी अहिले यही डाँडाको फेदी भइकन आएको। मजाको देख्दो रहेछ जग्गा त। सुटिङ गर्ने लायकको जग्गा रहेछ नि यो त। फिल्मी जग्गा क्या। अन्त स्विजरल्यान्ड किन जानु है? स्विजरल्यान्ड यस्तो देखाउँछ नि। शाहरुख खान यस्तै जग्गामा कुदेको छ नि त्यो घोडा कुदाएर।
लागेको छ कि? तपाईँको सबै देख्छ नि त पारिको।
हेर्नु त, हेर्नु न यो, हेर्नु कस्तो दामी निक्ल्यो हेर्नु त। अन्त त्यो मेरे ख्वाबों में जो आए भन्ने गीत नाचेको यस्तो यस्तो जग्गा छ नि।
स्याटरडे सन्डे छुट्टी हुन्छ, तिमी सुटिङ गर्ने यता आयो भने।